भ्लग कस्तो लाग्यो अस्तिको भ्लग? राम्रो लाग्यो?
कुन चाहिँ हेरेन मैले त डिसलाइक दिएको नि,
यस्तो कफी छ गाई चाहिँ होला नि,
युट्युबमा डिसलाइक दिएको नि मैले कसम।
आरिस गर्छ है।
तिम्रो बेहोरै छैन ल।
तिम्रो त खुब राम्रो बेहोरा छ। तिमीहरूलाई जलेको कुरा जल्ने कुरा भन्थ्यो नि, त्यो चाहिँ एक्चुली गाई चाहिँ यस्तो भएर थियो कि भन्छु ल।
भन भन है त्यहाँ, म जलेकै थिएन।
अब भन्छु म त भन्छु यस्तै यस्तै जलिरहेको छ गाई।
ऊ यहाँ त जलिरहेको छ, यो जलेको कुरा गरेको हो होइन।
ए लुफीले गिटार किनिदिन्छु भन्दै थियो अस्ति कि
होला न, म कस्तो बजाउँछु
स्टाइलै बेसी भयो नि बजाउनु भन्दा। यसरी नै जलिरहेको छ है कुनै के अहिले होइन। सो गाइस चाहिँ हामी आइपुग्यो ग्लेनेरी हो, तर एकदम भिड, फोटो खिच्नु लागि नै अब पर्खिनु पर्ने हो।
होपमा।
आज चाहिँ हाम्रो बोलचाल राम्रो भइरहेछ, अस्ति जस्तो छैन। यो गाउँमा यो ठाउँमा भन्यो हो, तर आज हाम्रो टिम चाहिँ है पुरा जाँदैन। Hello good morning. म चाहिँ है अरूसँग भ्लगै नगर्नु भन्छ मेरो साथीहरूले होइन। एलेन र माथिलाई चाहिँ हामीले सिक्किमको जिम्मा दिएको छ हो, लुपी र म चाहिँ बेङ्गालको जिम्मा ल्याएको छ नि। फेरि कस्तो आज जुधेको है, सँगै जानुपर्ने जुधेर। ओ बेहेनजी किन जा रहे हो?
देऊ न।
आज आलमाको चाहिँ आल मात्रै हामी आएको छ, मा चाहिँ गान्तोक घाटै है। चाहिँ सकेको अवस्था। अनि चौरस्तामा चाहिँ जिन्दगीमा पहिलोपल्ट यति बेसी नाच्यो है,
धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। तर गाइस मलाई चाहिँ यस्तो किन लाग्दैछ भने दुईजना खुसी छैन यहाँ आएर।
खुसी छ खुसी छ।
खासमा मालातिर एलेन छैन होइन। औ एउटा ज्याकेट किनिदेऊ न मलाई, हौ किनिदेऊ न।
सो हाम्रो प्लेन मलाई किनिदिने ल जाऊ ल लिएर आऊ त। तिमीलाई सुहाउँदैन रहेछ, मैले याद छ यो लुगाले किनिदिइहाल्थेँ, सुहाउँदैन रहेछ। सुहाउने भए म किनिदिइहाल्थेँ तिमीलाई। अहिले सुहाउँदैन रहेछ नि तिमीलाई, सुहाउँदैन सुहाउँदैन यो लुगाले, तिमीलाई यस्तो लुगाले सुहाउँदैन।
साँच्ची किनिदेऊ त लु, कसरी सुहाउँदैन लगाएर हिँडेपछि तिम्रो
यो हो मिरिक जाने बाटो, यो हो दार्जिलिङ जाने बाटो, यो हाम्रो घुम स्टेसन 7407 फिट माथि रहेछ।
कुन मिरिक
फुलहरू मुस्काउँछन्।
ल त गाइस चाहिँ गुड मर्निङ सबैजनालाई फ्रम गान्तोक सहर है। म चाहिँ हिजो गान्तोक आएको थिएँ उनको स्वेटर मुभी हेर्नको लागि है। त्यो भ्लग पनि आइसकेको होला, तपाईँहरू चेक गर्नु होला आफ्टर यो भिडियो है। सो अहिले चाहिँ मेरो राजा कोल्सार हुँदैछ है यो। अनि आज चाहिँ म गान्तोकदेखि सिधै जानुपर्ने छ दार्जिलिङ सहर है, हाम्रो छिमेकी सहर जानुपर्ने भइरहेको छ है। किन के को लागि भने तपाईँलाई अहिले मोटर भ्लगमा भन्छु, को को जाँदैछ पनि भन्छ, मेरो टिमसँग जानुपर्ने हो। तर आज हाम्रो टिम चाहिँ है पुरा जाँदैन। Hello good morning. हजुर हजुर के गर्नुहुन्छ?
हजुर
हजुर हजुर ए हुन्छ। हाई
हेलो गरिदिनुहोस् न यहाँ, हेलो गरिदिनु न।
बहिनी, हाई बहिनी। डरायो के फोन मलाई देखेर, फोन डराएछ मलाई देखेर। ल त गाइस चाहिँ निस्किएँ है म गान्तोक सहरदेखि है। सो हिजो आएको उनको स्वेटर हेर्नको लागि, आमामा यति दामी मुभी कि सोल्टिनसम्म आउनु पऱ्यो भने थिएँ, सोल्टिनसम्म आउनु पाएन है, भाउजूसम्म आएको थिएँ। अनि त्यो भ्लग आइसकेको छ युट्युबमा है, हेर्नु होला तपाईँहरूले। ल त गाइस चाहिँ हेलो नमस्ते सबैजनालाई, welcome back to my नयाँ भिडियो। बजार सबैजना सन्चै हुनुहुन्छ होला र मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस चाहिँ अब सिधै दार्जिलिङ जानुपर्ने अवस्था आइरहेको छ है। किन दार्जिलिङ भने चाहिँ धमिलो पहाडको लागि जाँदैछौँ है, किनकि धमिलो पहाडको आज ट्रेलर आउट छ। अनि 19 डिसेम्बर चाहिँ अल ओभर चाहिँ है इन्डियै भनौँ न, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ, सिलगढी, डुवर्स साइड सबै ठाउँतिर लागिरहेको छ यो मुभी। हेर्नु होला तपाईँले है, यो मुभी एकदम हेर्नुपर्ने जरुरत छ हामी नेपाली दाजुभाइहरूले है, हामी गोर्खासहरूले है त गाई। 19 डिसेम्बर नभुल्नु होला। सो आज चाहिँ हाम्रो एउटा प्लानमा के ट्विस्ट भयो भने चाहिँ है, हामीलाई चाहिँ दुईवटा इभेन्टमा बोलाएको छ आज एकैचोटि होइन। अनि 8 तारिक हो है आज। कहाँ कहाँ बोलाएको छ भने चाहिँ एउटा धमिलो पाहाडको लागि भइहाल्यो, एउटा जारी टूको लागि, दुइटामै बोलाएको छ। अनि हामी दुइटामै चाहिँ अब चारैजना जानु नमिल्ने आज, अन्त फाल्टो फाल्टो जग्गा भयो नि, अब दार्जिलिङ सिक्किम फाल्टो फाल्टो जग्गा भयो है। एउटा चाहिँ हामीलाई यहीँ गान्तोक बोलाएको छ, एउटा दार्जिलिङ। अनि त्यही भएको कारणले चाहिँ हामी ग्रुप चाहिँ है डिभाइड गरेको छ दुई दुईजना। हामी म र लुफी चाहिँ दार्जिलिङ जाँदैछौँ, अनि एलेन र मालती चाहिँ सिक्किममाथि गान्तोक आउँछ है। उनीहरू चाहिँ मालती र एलेनलाई चाहिँ हामीले जारी टूको लागि जिम्मा दिएको छौँ, अनि लुफी र म चाहिँ धमिलो पाहाडको लागि जिम्मा ल्याएको छौँ है। त्यही भएर चाहिँ हामी दुई दुईजना छुट्टिएर जाँदैछौँ है त गाइस। सँगै जानु नमिल्ने भयो आज।
नभए सँगै जानुपर्ने थियो हामी हो, सँगै जाने प्लान थियो भनौँ न, तर अब त्यस्तै भइहाल्यो, के गर्नु गाइस है। ल चाहिँ रानीपुल आइपुगेको अवस्था है। सो लुफी चाहिँ आसाम मिसेबाट रानीपुल आउँदै थियो, अनि लुफी चाहिँ उपर आएको रहेछ कि, अब गएर भेटेर जानुपर्छ ल। सो लुफी चाहिँ अगाडि छ, अनि हामी चाहिँ के सोचिरहेको छ भने बाइक चाहिँ हामी एउटा मात्रै लाने, किन दुई दुईवटा बाइक लानु भनेर है। लुफी त्यही माथि बिमारी पनि छ, बाइक पनि कुदाउनु सक्दिनँ भन्दै थियो। अब तल रम्फूसम्म त लानै पर्यो, रम्फूमा म राजा छोड्छु होला, अनि उसको त्यो छुर्पी लान्छु है। यस्तै छ हाम्रो प्लानिङमा चाहिँ। भुँडी दुख्छ भन्छ, ग्यास्ट्रिकले हो कि अल्सर भयो कि, टेन्सन पो हुन्छ आजकल त। ओ बेहेनजी किधर जा रहे हो? बिरामी छ भनेको त? बन्जी बोएछ, बन्जी बोएछ, बन्जी हो, बन्जी बोएछ। दुईवटा ब्याग पछाडि बाँध्नुपर्छ त एउटा त। आर्मीको गाडीले हल्का जाम। लुफीले चाहिँ उसको छुर्पी पछाडि चाहिँ ऱ्याक लगाएको छ है, टप ऱ्याक। अनि त्यहाँ चाहिँ बन्जीले ट्याप्पै ब्याग बाँध्नु पाए चाहिँ दामी हुन्छ, किनकि दुईवटा ब्याग छ है, गाह्रो हुन्छ फेरि। ल त गाइस बाइक छोड्न आएको थियो कि मेरो बाइक चाहिँ एलेन हो, एलेन र माथिलाई चाहिँ हामीले सिक्किमको जिम्मा दिएको छ हो। लुफी र म चाहिँ बेङ्गालको जिम्मा ल्याएको छ नि फेरि। कस्तो आज जुधेको है, सँगै जानुपर्ने जुधेर गाइस है। लुफी त बिमारी छ,
दुइटै त्यस्तै दामी दामी कुरा हो।
लुफी त बिरामी छ होइन, सक्छ बाइक कुदाउनु? अनुहारमा त अब धुलो लाग्छ लाग्छ। ल त गाइस चाहिँ हामी बेङ्गाल छिरिसकेको अवस्था सिक्किमदेखि। सो राइट now चाहिँ हामी लुफीको छुर्पीमाथि छौँ है दुईजना। अनि उसको इन्स्टा 360 चाहिँ ल्याएको रहेछ, पछाडि ब्यागमा रहेछ। ब्याग चाहिँ हामीले टाइट बाँधेको छ है बन्जीले पछाडि दुईवटा ब्याग, अनि एकदम फ्री भएर हिँडिरहेको छौँ है। सो हाम्रो इभेन्ट चाहिँ, इभेन्ट के भन्नु अब ट्रेलर आउट चाहिँ 4 बजी हो। अब यताउता गर्दाखेरि 4, 5, 6हरू त बस्छै बस्छ होला होइन। अनि त्यही भएर चाहिँ हामीलाई ढिलो भइसकेको अवस्था है। कति भएर टाइम भने 1:30हरू भइसक्यो होला, त्यस्तै कति बजिसक्यो है, ढिलो भइसक्यो। त्यही भएर अलिकति छिटो छिटो जानुपर्छ है। भ्लग पनि म बाटो भ्लग पनि बाटो बाटो कता कता मात्रै भ्लग बनाउँछु ल, किनभने दार्जिलिङ गएको भ्लग अस्ति भर्खर पनि बनाएकै हो हामीले, त्यही भएर नि।
अस्ति त आम्मामा तिमी त के के भन्दै गएको रहेछौ त, यो भिडियोमा चाहिँ बोलिदिनुहोस् ने भन्दै।
कहाँ बोलेको थियो अन्त
अनि त्यो म त सुन्नु पनि सुनेन।
सास हुन्छ त अन्त। आज चाहिँ हाम्रो बोलचाल राम्रो भइरहेछ, अस्ति जस्तो छैन। अस्ति त चुपचाप गच्चै ऊ पर बसेर म अगाडि बसेर हो। आज चाहिँ हाम्रो दुईजना बोलचाल राम्रो छ होइन।
तिम्रो बेहोरै छैन अन्त।
तिम्रो त खुब राम्रो व्यवहार छ, तिमी मात्रै राम्रो, तिमी मात्रै उयो नाप्य।
यो के
ताली चाहिँ एउटा हातले मात्रै बज्दैन नि, दुईवटा हातले बज्छ ताली, बुझ्यौ?
ताली बज्यो अन्त,
त्यस्तै भन्नु खोजेको मैले।
ताली बजेन फेरि
बेहोरै नसकेको बोल्छौ अन्त। त्यहाँ एलेनको माथि हो, तिमीले के के भन्यो, म त्यसरी नबोली हिँडे भए राम्रोसँग थिएँ नि। तिमी त्यतिखेर तिमीले बोल्यौ नि, तिमीले मलाई अस्ति के भन्थ्यौ, अरू छेउमा मलाई तिमीले यस्तो यस्तो भन्छौ, त्यहाँदेखि मैले अरू छेउमा त्यहाँदेखि तिमीलाई केही भन्नै छोडेको थिएँ, त्यहाँदेखि तिमीले स्टार्ट गरिहाल्यौ, तर म त्यतिखेर केही पनि भनिनँ। ए बिचरा
त्यति बेला तिम्रो गल्ती थियो नि त हौ।
के गल्ती थियो मेरो चाहिँ, लु भन न, छोडिदियो
अब आज तिमीले होइन ग्रुपमा एक्टिभ भएर तिमीले सोध्यौ होइन।
होइन, छोडिदियो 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 छोडिदियो। ल त गाइस चाहिँ हामी टिस्टा आइपुगेको अवस्था है। सो हामी जानुपर्छ यो पेसोक हाइवे। सो गाइस चाहिँ पेसोक हाइवेको चाहिँ पहिलाको ब्रिज यहाँ छ हौ, त्यो काठको ब्रिज थियो नि, थाम्थ्यो नि, तर लोड गाडी बोक्दैन थियो, ठुल्ठुलो ट्रकहरू चाहिँ पाउँदैन कि।
अनि यो ब्रिज
सो यहाँबाट चाहिँ जोरबङ्गलो चाहिँ 27 किलोमिटर रहेछ, 1 घन्टाको बाटो हो। अब यो अपिल त तपाईँलाई थाहै छ है पेसोकको। ओह्रालो आउँदाखेरि चाहिँ पुरा याद गर्नुपर्छ, ब्रेकमा खुट्टाहरू राख्नु भएन, हातहरू राख्नु भएन, गियरमा है टक्कै राखेर आउनुपर्छ, नभए हेभी ब्रेक फेल भएर कति गाडीहरू लडिसक्यो यहाँनिर। कस्तो चाहिँ छ त यो बाटो, तर दामी पनि दामी छ नि फेरि। ल त गाइस चाहिँ हामी चाहिँ अहिले लभर मिट भ्यू पोइन्टमा आएको छौँ है, लुफी र म चाहिँ धुलै मुलै भएर है।
खै अनुहार खोलेर हिँड्यो नि त।
देखेको त। सो यहाँबाट चाहिँ त्रिवेणी देखिन्छ है, त्रिवेणी देखिन्छ, त्रिवेणी हो यो चाहिँ। टिस्टा र रङ्गितको मिलन यहाँ सङ्गम भन्छ है। अनि यहाँबाट चाहिँ टिस्टा भएर जान्छ है, टिस्टा रङ्गित भेट भएर। राइटबाट आउने टिस्टा हो, अनि लेफ्टबाट आउने चाहिँ रङ्गित हो, अनि बिचबाट भएर फेरि टिस्टा भएर जान्छ।
ओह्रालो बग्दैछ कि यता बग्दैछ हौ?
ओह्रालो यता।
यता।
अँ अनि तारे भिर देख्दैछ माथि हो, यो तारे भिर हो है होइन?
त पातला भएछ नि।
यहाँ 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 न तिम्रो साथी ऊ
आम्मो, हामी चाहिँ आउँदैछ, माया लाग्यो है, कति भोक लागिरहेको होला।
लु साथीहरू भेट्यो दुईजना। अस्तिको भ्लग के को भोक लाग्छ हो कि तिमीलाई?
तिमी सेम रहेछ हेर त हौ, हेर न तिमी र सेम, अनुहार पनि मिल्यो, अम्बो सेप पनि मिल्यो, सेप पनि मिल्यो हेर न हौ, तिम्रो जस्तै सेम सेप मिल्यो।
अँ तर बेउरा चाहिँ तिम्रो रहेछ नि, बेउरा चाहिँ फेरि तिम्रो साथी हो। अस्ति दार्जिलिङ
पिम्पल खाँदैछु, ए चट्टी चट्टी पिम्पल खाँदैछु।
पिम्पल अस्तिको भ्लगमा तिमीले खाएको नि त्यसरी खायो। सो गाइस चाहिँ हामी भ्यू पोइन्टबाट निस्किसकेको अवस्था, एक दुईवटा फोटोसोटो खिची स्टोरी हाल्नु थियो, स्टोरी पनि हाल्यो है। सो निस्क्यो होला हामी चाहिँ, अब रमाइलो गर्नुपर्छ। कुनै किन यो बेसी खिउन न, कुनै के को तातोले सिट पनि पुरा तातिरहेछ। हो त, पुरा बाइक पनि हट हट तातेर के जलिरहेको छ नि, त्यो भएर हौ। के जलिरहेछ है गाइस। यो कुराहरू सबै तपाईँहरूलाई अहिले माथि दार्जिलिङ पुगेर भन्छु नि है, के जलेको हो है। एकदम जलेर मेरो यहाँ खुट्टाहरू पोलिसक्यो। सो यो पेसोक हाइवेको यो हुन्छ नि नेचर यस्तो दामी छ कि यो जग्गाहरू, चारैपट्टि रुखै रुख है। के भन्नु तपाईँहरूलाई अरू त। यहाँ पानी पऱ्यो कि शीत पऱ्यो, यो आम्मामा हात पनि चिसोले क्या गङ्ग्रियो, शीत परेको रहेछ हौ लुफी। पानी त शीत परेको, शीत परेको,
पानी परेर आएको होला कि आधी मात्रै छ त।
चिसो बेसी भयो, उता घाम लाग्यो होला नि अन्त।
सो म चाहिँ अब एउटा रिल्स बनाउनु
सो गाइस चाहिँ हामी चाहिँ लामाहट्टा जस्ट क्रस भएको अवस्था अलिक यता छ है। अनि हेर्नु कञ्चनजङ्घा कस्तो मजाको देखिरहेछ
औ, रिल्स बनाऊ एउटा। ए अँ है, म त भ्लग गर्नु त बिर्सिहाल्दो रहेछु हौ, भ्लग गर्नु बिर्सिहाल्छु, तिमीलाई देखाऊ फेरि याद आउँछ।
हेर्नु हो र।
अब भ्लग एउटा रिल बनाऊ न,
बनाउ न तिमी अन्त, बनाउ बनाउ छिटो बनाइहाल। गाइस है नाकबाट पानी आइसक्यो नि, यस्तो चिसो कि मेरो हात र मुख अनि घोडा, किन घोडा यस्तो छ कि स्टाइलले फ्यासनले त मेरो घोडा। सो हामी जोरबङ्गला आइपुगेको अवस्था है। लुफी कति जानु रहेछ? लुफीको त झन् हात त आइसको डल्ला भएर आएको छ नि हौ। सो यहाँ लेफ्ट गयो भने हामी खरसाङ जानु पुग्छ है, हामी जानुपर्छ राइट, राइट गयो भने चाहिँ हामी पुग्छौँ Darjeeling. So welcome to Jorebunglow. आमामा हेभी चिसो नि हौ, दार्जिलिङ त हेभी चिसो भएको रहेछ साथी हो। अरे चिसो चिसो मौसमलाई तातो बनाऊ कि घाम त लागिरहेछ नि, कुहिरोले छेरिरहेछ
लागेको है।
अन्त त हट तेरिका खतरनाक चिसो गाइस, खतरनाक चिसो। यो हो मिरिक जाने बाटो, यो हो दार्जिलिङ जाने बाटो, यो हाम्रो घुम स्टेसन 7407 फिट माथि रहेछ।
कुन मिरिक हो?
यो लुफीले के के भन्छ भन्छ। हाम्रो ट्रेन भारतीय रेल। औ ए ल हामी जाँदै गर्छ। सो हामी चाहिँ दार्जिलिङको जाममा फसिरहेको छौँ। अनि यहाँ चाहिँ अलकत्राहरू पिच गर्नु लागि बनाउँदै रहेछ यो साइड होला है।
तिम्रो लागि फ्रेस हावा उयो गरिदिएको,
हो लुफीको लागि रहेछ हौ। तिमीलाई यस्तै मनपर्छ होइन गन्धाहरू? हामी जाममा फस्यो। यसरी नै जलिरहेको छ है कुनै के अहिले होइन, यसरी नै आजभन्दा नि हिजो बेलुका अस्ति पुरा जलिरहेको थियो कुनै के
तिमीलाई मजा आउँछ त्यस्तो गर्नु।
होइन, जलिरहेको थियो भनेको हो कि होइन भनेको।
अनि अर्कालाई स्याड बनाएर आफू मतलब अर्कालाई चिडाएर
तँ हाँस्दै हो भन्छ एउटा तुम्मुस मलाई रुएर हाँस्छस् भनेर एउटा रहेछ। हेर्नु
त्यो एउटा मान्छेको बिहेभियर हो।
होइन,
रिस उठाएर हुन्छ नि, खुसी हुन्छ नि आफ्टर, त्यस्तो मान्छेहरू कहिले राम्रो लाग्दैन।
तिमीले भिडियो हेरेको थियो मलाई रुवाएर हाँस्छस् भन्ने, त्यो उसको बुढी चाहिँ ए बुढाले चाहिँ अर्को बुढी लिइरहेको हुन्छ कि रियल घटना हो नि त्यो।
अँ त्यो हो घटनाकारकै अगाडि
मलाई रुवाएर तँ हाँस्छस्, त्यस्तै त्यस्तै भएर है। लुफीको लागि ट्रेन बनिँदैछ ल।
नबोल।
यसरी के डरिरहेको जस्तो लागिरहेको छ। आलिसिनी कप्टिनी बोल्नु नि त्यसै बोल्छ, नबोल्नु अरे कोसँग बोल्नु अन्त? अस्ति चाहिँ सिलगढी गएको थियो जानु। ऊ लुफी तिम्रो लागि ट्रेन।
सो गाइस चाहिँ अर्को ट्रेन स्टेसनमा ऊ 6812 फिट माथि चाहिँ यहाँनिर प्यासेन्जरहरू चढ्दैछ। यो भैया र मेरो ज्याकेट त सेम सेम रहेछ त अन्त, कालो र सेतो मात्रै फरक छ त। लुफी हो त सेम भयो है लुफी, सेम छ उयो ज्याकेट सेम छ क्या, सेम छ त। के डऱ्यो हौ लुफी? ए उयो पो रहेछ है, यसरी डरोस् भनेर नि, यसरी धुवा जाओस् भनेर धुवाएर ऊ। त गाइस चाहिँ welcome to Darjeeling है। सो हामी दार्जिलिङ आइपुगेको अवस्था, माथि पार्किङमा पार्क गर्नै पाएन बाइक है। सो हामीले लिएर आएको छौँ यहाँ तल, अस्ति आएर मैले राखेको जग्गामा है होइन। लुफीले यत्रो ब्याग बोकेछ, मैले यत्रो ब्याग बोकेको छु। अनि आज कहाँ हुन्छ बसाइ त्यो पनि थाहा छैन हो। सबै अल क्रेडिट गोज टु हाम्रो मनिकालाई है, मनिकाले सबै अरेन्ज गरिदिनु भएको छ है, लास्ट टाइम पनि आज पनि होइन। अनि अरू त के भन्नु, धमिलो पाहाड 19 डिसेम्बर है त। चाहिँ लुफीले गिटार किनिदिन्छु भन्दै थियो अस्तिदेखि,
होला न, म कस्तो बजाउँछु।
स्टाइलै बेसी भयो नि बजाउनु भन्दा पनि। सो हामीले गिटार अहिले अस्ति देखेको थियो कि, अनि यसो हेर्नु मन लागेर आएको नि।
औ मलाई भोलि मिरिक लाने होइन?
गिटार त टन्नै छ, सबै गिटार देखेँ
यो यति किनिदेऊ न एउटा, यो किनिदेऊ न।
थियो त सामान।
किन राम्रो मलाई यो किनिदेऊ न।
मैले त यो हेडलेस
भन्ने यस्तो
हेर्छ नि।
म खाउँ।
यसै लुफीले गिटार किनिदिने भन्दै थियो हो, दिप्सिकाले किनिदिने कि?
म किनिदिन्छु।
ल
यहाँ बच्चा देखाउँछ यहाँ चाइनिज भाषामा नबोल भन्नु।
यता देखाउ न। सो यो चाहिँ सुपर मार्केट हो है, ओल्ड सुपर मार्केटमा चाहिँ गिटार सप रहेछ, दामी दामी गिटार रहेछ गाइस, आउनु होला है।
नबुझेर।
किन्ने त उसको औकात छैन नि बजाउने।
मलाई उयो के नेकलेस भन्छ कि हेडलेस भन्छ त्यो गिटारलाई? हेडलेस गिटार पनि पुरा मनपर्छ त्यो। गिटार लानु सक्छु कि बोक्ने छैन नि, तिमी सक्छौ बोक्नु?
ए
मलाई बोकिदिएन, म बोकिदिइहाल्छु भन्नु न।
होइन भोलि बाइकमा
भोलि बोकिदिइहाल्छ नि अन्त। कि म जाउँ बोकेर।
अँ
गिटार त किनेनौ है, हजुरलाई डिस्टर्ब गर्यो होला है। हामी फेरि आउँछ, मलाई मन चाहिँ यो परिरहेको छ कि एक दिन चाहिँ म कुन दिन पारा मिल्छ है, हुन्छ लान्छु नि है, हुन्छ। सो गाइस चाहिँ मन परिरहेको छ मलाई है, सानो पऱ्यो ह्यान्डी पोर्टेबल। ल हुन्छ लाग्यो है, हुन्छ हुन्छ हुन्छ। यो चाहिँ दार्जिलिङको यहाँनिर ओल्ड सुपर मार्केट अरे, यहाँ पार्किङदेखि यहाँनिर रहेछ कि। अनि उहाँ चाहिँ मेरो सब्सक्राइबर पनि रहेछ, अनि खुसी लाग्यो। अनि हाम्रो दिप्सिकालाई welcome to my blog.
नमस्ते सेवारो।
ल उहाँले हामीलाई
ए तपाईँहरू त के भन्छ सेवान्ने है अहिले?
सिधै होटल लान आँटेको छ है। ल
खै आफू पनि चिन्दिनँ हो।
चाहिँ हामी अन the way चौरास्ता हिँडेर जाँदैछौँ कि। अनि यहाँ बिबिच है पुरा दोकानहरू रहेछ कि सपहरू, हेर्नु नि चरक चरक सानो सानो है। आम्मा भित्र त हेभी गल्ली गल्ली रहेछ त है होइन।
म त साँच्चै सिलगढी जस्तो सोच्दै थिएँ नि।
त्यो हामी आइपुग्यो आशा भएको जग्गा है, आशै आशाको जग्गा हो है।
ए हो,
सो ग्लेनेरी welcome to Chaurasta. Luffy welcome to Chaurasta. यत्रो ब्याग बोकेछ लुफी र मैले चाहिँ है।
मैले भन्नुपर्छ तपाईँहरूलाई welcome to Chaurasta Anup Pradhan न।
भन्दैन त रहेछ तिमी अन्त, ठुइकी ठुई हिँडेर त गर्छौ। सो चौरास्तामा चाहिँ यसरी दोहोऱ्याउनु पर्छ गाइज है। लास्ट टाइम मैले दोहोऱ्याएको छु, ए देख्यो होला नि, चौरास्तामा बाइक गाडी कुद्नु पाउँदैन हो, दोहोऱ्याउनु चाहिँ पाउँछ। लास्ट टाइम हेभी दोहोऱ्याएको छु मैले, बहुत कठिनाइ सहेर दोहोऱ्याएको छु
तर तिमी त आरामले दोहोऱ्याउँदो रहेछौ त हौ।
हो। यत्रो ब्याग बोकेर चाहिँ उपल्लो थियो ओल्लो थियो पुऱ्याएको मैले चाहिँ पहिला यसरी यसरी त्यो बिना स्टार्ट।
अन्त
ल त गाइस चाहिँ हामी चाहिँ रुमबाट फ्रेस सेस भएर निस्किसकेको अवस्था। लुफी र म चाहिँ अब जाँदैछु चौरास्ता, किन भन्दा धमिलो पहाडको लागि जाँदैछौँ है। अनि अर्को कुरा गाइस है, I hope राम्रो देख्दैन ए अघि मैले भन्थेँ नि तपाईँहरूलाई जलेको कुरा जल्ने कुरा भन्थेँ नि, त्यो चाहिँ एक्चुली गाइस है यस्तो भएर थियो कि भन्छु ल, अब भन्छु म त भन्छु यस्तै यस्तै जलिरहेको छ गाइस है।
भन भन है त्यहाँ, म जलेको थिएन। ऊ यहाँ त जलिरहेको रहेछ, यो जलेको कुरा गरेको हो होइन।
म चाहिँ है मेरो टिम पनि त्यस्तै छ होइन, गाडी गइहोस् ल। म चाहिँ है अरूसँग भ्लगै नगर्नु भन्छ मेरो साथीहरूले होइन। अनि मेरो भ्युवर्सहरूले पनि मन पराउँदैन म अरूसँग भ्लग बनाएको हो। अनि एक नभए त लुफीले मन पराएन हो, माथि पनि मलाई भन्दै थियो अनि भ्युवर्सहरूले पनि है मलाई कोही लुफी नाना छोडेर यस्तो यस्तो गऱ्यो भन्छ। लुफीले चाहिँ अरूसँग भ्लग बनाउँदा कसैले कमेन्ट गर्दैन, फेरि के भन्छ अनुप छोडेको भन्छ, ए भन्छ।
केही गर्दैन, मेरोमा चाहिँ पो गर्दैन, त्यहाँ भन्छ हेर न, म कमेन्टै देखाउँछु अहिले।
मेरो कमेन्टमा मात्रै मलाई उयो गर्छ कि। अनि
त्यही कारणले गर्दाखेरि त भ्युवर्सको यो के भन्छ यो होइन, भ्युवर्सको उयसले गर्दाखेरि त अनुप दादालाई झेलेर बसिरहेको छु, कस्तो साह्रो छ अनुप दादालाई झेल्नु।
भ्युवर्स भन्दा पनि पहिला त तिमीहरू हुनु पऱ्यो नि। अँ नाप्यो। भ्लग कस्तो लाग्यो अस्तिको भ्लग? राम्रो लाग्यो?
कुन चाहिँ हेरेन मैले त डिसलाइक दिएको
ए यस्तो कप्पी छ गाई चाहिँ होला नि,
युट्युबमा डिसलाइक दिएको नि मैले कसम।
आरिस गर्छ है।
होइन, मैले अरू डल्लै जति अब तिम्रो फ्यामिली भ्लग भयो, तिम्रो साथीभाइको भ्लगहरू डल्लैमा दिएँ मैले, लाइक हाइप सबमा दिन्छु होइन।
अँ अँ अँ
त्यो भ्लगमा म पुरा रिस उठ्यो कि ला भनेर डिसलाइक दिएको नि, जिस्केको दियो दियो लाइकै दियो।
अँ यस्तै हो गाई चाहिँ। अब आरिसीहरू अब हुन्छ। अब
हेर्नु चाहिँ हेरेन, तर हेरेँ जस्ट ओपन गरेँ, लाइक साइक दिएँ होइन, हाइप पनि गरिदिएँ,
मलाई कल गरेर भन्दै थियो है, तर त्यस्तै ठिकै छ होइन।
हाइप पनि गरिदिएँ होइन, त्यहाँदेखि छोडिदिएँ।
यस्तो हो, आफ्नो आफ्नो हो होइन। अब के हो, जल्ने जलेकै हो, नजलेको होइन।
हेर्छु कति कति आएछ तिम्रो भ्युज
अब के गर्नु, जल्ने वालोको रूह भी जलानी है।
हेरौँ न त्यो त
सो अरू कुरा छोडिदिनु, त्यो कुराहरू हाम्रो
कुनै कोही कसै कसै पनि जल्छ है तर।
फाल्टो कुरा हो। जल्छु नि त होइन, जल्नु जग्गामा जल्नु पऱ्यो नि। अनि हामी जाँदैछौँ चौरास्ता है, त्यो भनिहालेँ ल। चौरास्तामा गएर भेटौँ है। मनिकाहरू त्यहीँ हुनुहुन्छ अरे ल, मनिकाहरू अहिले त्यहीँ आउँछ। सो गाइस चाहिँ हामी चौरास्ता आइपुगेको अवस्था यहाँ सुरु भइरहेछ है पछाडि। अनि मनिकाहरू सबै भेटिसकेको अवस्था। अनि भोक लाग्यो भन्छ, अब के खानु, के खाने?
मलाई भोक लाग्यो,
माम कहाँ पाउँछ अन्त?
हेरौँ न, चिया हाल्दो रहेछ।
उयो मोमो खानु
मोमो खान्छु, डल्लै खान्छु।
माम कहाँ पाउँछ अन्त? त्यही भित्र जाउँ न, हेर्नु अन्त। ल त गाइस चाहिँ लुफीलाई भोक लाग्यो अरे है। सो हामी आएको छौँ यहाँनिर खाजाको लागि। अनि फ्राई राइस र मोमो अर्डर गरेको छ है।
मोमो किन मोमो पुरा मोमो छ, खालि मोमो मगाउँछ।
अब खाने त त्यही छ, अब त्यही खानु पऱ्यो नि है त। आज आलमाको चाहिँ आल मात्रै हामी आएको छ, मा चाहिँ गान्तोक गएको छ है। आल चाहिँ दार्जिलिङ, माल ए मा चाहिँ गएको छ कहाँ गान्तोक है। अझ अब त्यही भयो गाई चाहिँ दयाहाङ राईको मतलब जारी टु र धमिलो पार्क त सँगै हाम्रो प्रमोसन सुट, प्रमोसन भन्दा नि
यहाँ देखाउँदा एउटा कुरा हुन्छ कि हामी चाहिँ उयोमा आयो सौगात मल्लामा, उनीहरू चाहिँ दयाङमा गयो।
त्यस्तै हो। त्यस्तो भयो गाई चाहिँ दुइटै सँगै भयो कि अन्त त्यही भएर नि अब जानु त जानै पर्ने भयो दुईपट्टि नै हो। त्यही भएर हामीले मिलाएर बरु गरौँ न भनेर है। हामी आज धमिलो पार हामी चाहिँ हाम्रो गोर्खाली सपोर्ट गर्न आएको छौँ है। खाजा आइसकेको अवस्था है। लुफीको लागि चिकन फ्राई राइस, म चाहिँ मोमो खाने है, मलाई भोक लागेको छैन। ल छिटो खाऊ, उसलाई ग्यास्ट्रिक पनि रहेछ बिमारी, टेन्सन पो लाग्यो। बेसी पाकेछ।
अनुप तामाङ, मालती राई, टिम
खोइ मायातिर आइज, खोइ कहाँ छ?
अनि राखी छेत्री, शारदा राई, सम्पत छेत्री, सम्पत सिस्टर्स
नाम चाहिँ बोले तर मायाती छैन। एल लुफीको बत्ती,
तामाङ साथै हाम्रो दुईटा अझै जोडिनु भएको छ लुसी राई अनि Bikram Chamling Rai.
माथि उसले मालातीको लुफी राई भन्दा चाहिँ मालाती
Thank you so much all our beautiful brothers.
लुफीको नाम आएन किन है?
तपाईँहरूको सहयोग बिना हाम्रो यो कार्यक्रम अधुरो थियो र तपाईँहरूले यतिका साथ हामीलाई दिइरहनु भएको छ।
लुफीको बत्ती चाहिँ मायाती आउन आँटेको थियो खासमा चाहिँ हो। एन्ड उयोमा चाहिँ आएको नि।
मिस्टर सलमानजीलाई मञ्चमा निम्ताउँछु, तपाईँहरू पनि आइदिनुहोस् त, कता हुनुहुन्छ होला?
मनिका आइपुग्यौ?
अलिकति पछाडि हुनुहुन्छ, पछाडि आइदिनुहोस् प्लिज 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 प्लिज।
ओ लुफी आइपुग्यौ?
कताबाट, राइट कि लेफ्टबाट आउनुहुँदैछ उहाँहरू? ओके, लेफ्टबाट
प्रसन्न यता हेरिराख्नु न।
निता सुब्बा अनि सलमान।
सही हो।
ओके, एकैछिन एउटा सानो भन्नु मन लाग्यो ल, भेट गर्छौँ। डिरेक्टर महोदयले यहाँलाई सम्मान जनाउनु हुनेछ अनि यहाँले अघिदेखि ब्याकग्राउन्डमा म्युजिक
चाहिँ प्रोग्राम भइरहेको छ है। यति जाडो कि यति जाडो कि चौरास्तामा चाहिँ
गीतको बोल चाहिँ अनि त्यो गीत
भन्नै सकेको छुइनँ मैले है तपाईँहरूलाई। हेभी जाडो छ नि।
र यसको शब्दकार सङ्गीतकार हाम्रो दीपक मिश्रजी हुनुहुन्छ अनि।
सो यहाँ बसिरहेको छु म चाहिँ सबक्कै। अब डान्स गर्नुपर्छ, जाडो हराउँछ। चिया लिएर आउनु सकेन, मेरो चिया लिएर आउनु सकेन।
म चिया खान्छु।
चेस ओ चिया हट्यो घप्टायो। चेस तातो चिया ढाँट दुखिरहेको छ मलाई त।
म त अब जान्छु फेरि, मेरो भोलि पनि काम छ, पडकास्टको काम अन्त त्यसै लागि पनि जानुपर्छ।
ए हजुर हजुर हजुर।
अब फेरि त्यो क्वेसनहरू अलिअलि प्रिपेयर गर्नु।
हाम्रो दिव्याजी भेटेको अवस्था है। अनि अघि भेटेको हाम्रो सेकेन्ड टाइम भयो, रमाइलो भइरहेको छ। अहिले चाहिँ हामी चिया पिउँदैछ है। जाडो जाडोको मौसममा अब लुफी नै आइपुग्यो है। लुफी खाऊ चिया मजाले। बिचरा भेनालाई फोटो खिच्नु लगाएछ यत्रो मान्छेले आएछ है। फोटो खिच्नु बसेको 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 भइसक्यो नि म त के हामी।
धन्यवाद दिन चाहन्छु। अनि धमिलो पहाड जसले पनि निर्माण गर्नुभयो जीवन सर, साथै सम्पूर्ण सबै
दुईजना मात्रै अलग्गै यहाँ पनि डेटिङ बस्न आँटेको
अँ
धन्यवाद दिन चाहन्छौँ।
अहिले।
यसरी नै
एउटा खोज्देऊ न त मलाई,
अब मार्छ लुफी नानाले, लुफी नानाले मार्छ।
एउटा खोज्देऊ न त, दार्जिलिङको होटेल खोज्देऊ न।
यो कहानी सायदै हजुरहरूले सम्पूर्ण सबैकोमै बितिरहेको होला।
बाउन्ड्री नबनाऊ भनेको नि अझै। ल
अन्त लुफी नाना मलाई चाहिँ केही
बिर्सेको मात्र
ल ल
नभन्नु, अरू यहीँबाट पाइसकेको
होइन, हेर्दाखेरि मात्रै थाहा
ल
पर्मिसन ग्रान्टेड।
हुन्छ कि धमिलो पहाडले के लिएर आएको रहेछ त, कसरी लिएर आएको रहेछ त भनेर।
ल ल खोजिदिने होइन? ल ल ल जिम्मा दिएको थिएँ मैले।
धमिलो पहाड हेर्नु
ल ल ल ल ल ल ल ल समय हाम्रो याङ्की ओल्मो वेदनामा दादा त यहाँ न्युलिनु भएको छैन हात दुखेर चिसोले।
जिम्मा मेरो भयो, मेरो भयो जिम्मा।
पवित्र दिदीको छोरी है, कान्छी छोरी है। बेबु दिदी आउनु भएन अन्त, अलिक बोलिदिनु न अन्त।
हेलो नमस्ते भनिदेऊ न।
सबै नमस्ते।
खाने केही पनि भइसकेको छ है, बाटो पनि बढिसकेको छ भन्दै अलिकति उसको नाचेर छ अलिकति पार्टीमा होइन है त।
नामै बिर्स्यो भयो तिम्रो। मलाई कति ब्युटिफुल छ हौ। तिम्रो भिडियो हेरिबस्छु नि म, तिम्रो मम्मीसँग कति भेट्छ हामी। Thank you है। जाने कि नजाने, जाने कि नजाने हौ? लाने नि। बरोबर नराती गानी राति यो गाउँमा यो ठाउँमा फुल्दो रहेछ रे। चाहिँ धमिलो पाहाडको ट्रेलर आउट हुन लागेको छ, कहाँ बसेर हेर्नु पर्ने हामीले ट्रेलर चाहिँ?
हुनुपर्छ। त्यो राति हामीले रोकेको ड्राइभर हो त सर। यो मान्छेलाई चिन्नुहुन्छ?
एउटा लास्ट हिन्दी है त।
चाहिँ सकेको अवस्था। अनि चौरस्तामा चाहिँ जिन्दगीमा पहिलोपल्ट यति बेसी नाच्यो है। यो सेकेन्ड टाइम हो मेरो चौरस्ता आएको।
खिचौँ नि
अनि उयो हेर न घुम्नु, चौरस्तामा चाहिँ हाम्रो के भन्छ आदिकवि भानुभक्त है।
भानुभक्त आदिकवि। आदिकवि भनेको के हो भन त?
मलाई याद छ, अहिले भन्छु तिमीलाई,
लु भन ल, अहिले भन न त्यो भ्लगमै।
जसले चाहिँ के एकैछिनमा कविता लेख्नु सक्छ नि, आदिकवि हो यो।
that is आशु कवि। आदिकवि भनेको अर्कै हो, याद छैन रहेछ।
यसरी गरेर भन्छु तिमीलाई म, भन्छु यो भ्लगमा।
लु भन न त।
सो गाइस चाहिँ यहाँ हुनुहुन्छ हाम्रो है लेट भानुभक्तजी है।
यता पल्टाउ त। आदिवासी भनेको के हो?
आदिवासी होइन, जातीय कविलाई चाहिँ उयो भन्छ, के भन्छ, आदि कवि भन्छ हो, जातीय कविलाई भन्छ
यस्तो रङ इन्फर्मेसन नदेऊ है प्लिज।
हो। नेपाली जातीय कवि रामायण रचयिता भानुभक्त आचार्य
आदिकवि भनेको what is the meaning of आदिकवि भन न लु, नेपाली भन न प्लिज।
हो, त्यही हो भानुभक्त, त्यही हो।
म त भिडियो बनाउनु पऱ्यो।
दिप्सिका चाहिँ अघि गएको है, फेरि यहीँ रहेछ
जानै दिएन भात खानु यिनीहरूले।
हो र। दिप्सिका के किनिदिने मलाई?
के चाहियो दादा, के चाहियो? दार्जिलिङ मेरै हो।
होइन दार्जिलिङको यति राम्रो बहिनी छ, तर हेर्नु नि भाउजू खोजिदिँदैन हौ। थेत्तेरिका बहिनी भएको त बेकार भयो।
घोटी चाहिँ मेरो जिम्मा भयो भनेको त अघि भनेको थियो मैले, मेरो जिम्मा भयो भनेर।
कहिले हो र, छिटो छिटो खोजिदिनु पऱ्यो नि अन्त छिटो। दिप्सिका घर पुगेर है।
मैले भनेको थिएँ नि दाजुहरू काला नानी
हेलो हामी चाहिँ यहाँ खानाको लागि गएको थियो, जहाँनिर हामीलाई मिलाइदिनु भएको थियो, त्यहाँ चाहिँ स्पेस छैन अब धेरैजना हुनुहुन्छ कि।
हामी बेसी मोटो मोटो भइसक्यो, आँटेन।
अनि जो सो हामी चाहिँ अहिले ग्लेनेरी जहाँनिर होप छ नि त्यहाँ जाँदैछौँ है। एक दुईवटा फोटोसोटो खिचेर आउनुपर्छ। अब दार्जिलिङ चौरस्ता आएपछि त्यो होप पनि एउटा हुन्छ नि जानै पर्ने खालको जग्गा हो, त्यही भएर हामी दुईजना जाँदैछ। पछाडि उयो आउँदैछ दिप्सिका,
खै
त्यहाँ बात पारे मात्रै गर्छ नि त है त होइन। यस्तो राति पनि स्टलहरू लागिरहेको छ है, स्टलहरू। मालातिर एलेन पनि है गान्तोकमा एकदम इन्जोय गरिरहनु भएको छ, किनकि दयाहाङ राई पनि आउनु भएको छ है, अनि उनीहरूको रमाइलो भइरहेछ।
मालाति त दयाहाङकै पछि पछि कुद्दै थियो होइन।
सो है अब हामी छुट्टी नै पऱ्यो आज है, त्यस्तै पऱ्यो होइन, दुईपट्टि जानै पर्ने अवस्था भएको कारणले चाहिँ। तर हाम्रो चारजना टिम भएको कारणले गर्दा चाहिँ छुट्टिनु मिल्यो है। एक्लै भएको भए दुईजना भएको भए गाह्रो पर्थ्यो नि, एक्लै एक्लै आउनु जानु है। अब फेरि बेलुकै बेलुका भएको थियो, बिहान र दिउँसो भएको भए चाहिँ भ्याउँथ्यो दुईपट्टि, तर रमाइलो भइरहेछ है।
तिमी कर लाग्ने दार्जिलिङहरू, म गान्तोक जानु पर्ला।
सो हामी प्लेन मलाई किनिदिने
औ एउटा ज्याकेट किनिदेऊ न मलाई, औ किनिदेऊ न।
ल जाऊ लिएर आऊ त, तिमीलाई सुहाउँदैन रहेछ, मलाई याद छ यो लुगाले किनिदिइहाल्थेँ, सुहाउँदैन रहेछ।
जाने सब
सुहाउने भए म किनिदिइहाल्थेँ तिमीलाई, अहिले सुहाउँदैन रहेछ नि तिमीलाई, सुहाउँदैन, सुहाउँदैन यो लुगाले, तिमीलाई यस्तो लुगाले सुहाउँदैन, यस्तो लुगाले सुहाउँदैन, सुहाउने लुगै छैन त तिमीलाई।
साँच्ची किनिदेऊ त लु। कसरी सुहाउँदैन, लगाएर हिँड्ने अन्त कस्तो सुहाउनु?
तिमी यस्तो राम्रीको फ्यान्टास्टिकको कहाँ यस्तो लुगाले सुहाउँछ?
नाटक नगर न।
हो हो, दार्जिलिङमा यस्तो तिमीलाई सुहाउने लुगै छैन रहेछ।
हो र,
अँ गाइस म सुहाउने भए किनिदिइहालेको, के पैसा छैन जस्तो लाग्छ होइन। सो हामी आइपुग्यो ग्लेनेरी,
अनुपकोमा पुरा पैसा छ, भोलि हामीलाई अनुपले घुमाउनु लान्छ अनुपको पैसामा।
पैसा पुरा छ। सो ग्लेनेरी बेकरी होप, आमा भिड हेर्न भिड,
गएन यहाँ चाहिँ किन यस्तो
यहाँ होपमा फोटो खिच्ने जग्गा छैन नि त। सो गाइस चाहिँ हामी आइपुग्यो ग्लेनेरी होप, तर एकदम भिड, फोटो खिच्नु लागि नै अब पर्खिनु पर्ने हो।
होपमा
टर्न बाई टर्न।
पनि तल गएर घुमेर आउन, तल कस्तो दामी छ फोटो खिच्ने जग्गा होइन त?
अँ याद छ याद छ।
होइन न अन्त।
माथि होपमा धेरै भिड भएको कारणले गर्दा हामी यहाँ आएको छौँ है। हँसिलो मुहार, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी भन्दा अङ्कल आन्टीको जग्गामा है। कसरी त्यतिकै। ल त गाइस चाहिँ हाम्रो स्टाइल मन्त्रको ओनरले जीले है खिचिदिनु भएको छ भिडियो। ड्याङ कि ड्याङ।
म एडिट गरेर मजाले पठाउँछु तपाईँलाई ल।
हुन्छ हुन्छ, धन्यवाद धेरै धेरै है।
वाउ, यो र पठाए पनि हुन्छ।
सो कति मजा छ यो है।
तपाईँ चाहिँ कहाँ जाँदै गर्नु
ल त गाइस चाहिँ लुफी होपमा फोटो खिच्दैछ है।
तिम्रो?
गजरा रे गजरा रे गजरा रे रे नैना तेरे काले काले नैना। ल त गाइस हाम्रो dinner chicken rice veg rice है। अरूले त खाइसकेको छ, हामी दुईजना मात्रै बाँकी रहेछ। हामी दुईजना उहाँहरू पनि हुनुहुन्छ है, यहाँ सरहरू पनि हुनुहुन्छ। चाहिँ खानासाना खाएर निस्केको अवस्था है। सो हामी जाँदैछौँ होटेल। अनि हाम्रो मनिकाजीले धेरै धेरै धन्यवाद है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। तर गाइस मलाई चाहिँ यस्तो किन लाग्दैछ भने दुईजना खुसी छैन यहाँ आएर।
खुसी छ खुसी छ।
खासमा मालातिर एलेन छैन होइन, अन्त उनीहरू चाहिँ उता गएछ नि त, सो उनीहरूलाई पनि उतै जानु मन थियो होला कि मैले जबरजस्ती यता यता
होइन छैन होइन होइन, त्यस्तो केही होइन।
होइन होइन, हामी एकदम
हामीले फर्स्ट प्रायोरिटी नै हामीले धमिलो पाला दिएको थियो हो। उनीहरूलाई नि यतै आउनु, लुफी नै मालाती नै यतै आउने भनेको थियो कि, तर उता पठाउनै पर्ने भयो नि हामीले, त्यही भएकोले गर्दाखेरि।
ठिकै छ हजुर। अब उता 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 भेट्नुपर्छ ल, उता सो हेर्नु जानुपर्छ।
ल धमिलो पारी त फर्स्ट प्रायोरिटी है हाम्रो।
यस
अन्त मनिकाजीलाई धेरै धेरै धन्यवाद।
जी जी।
जी भनेको मनिकाजीलाई धेरै धन्यवाद है, यसरी नै बोलाउँदै गर्नु हामीलाई होइन।
दिदी भनेर पनि म जी भनेको छु दी।
जी भनेको जी दी त म कहाँ पनि भन्दिनँ नि।
देखाउन मलाई चाहिँ के साह्रो धन्यवाद अनुपको सबै टिमलाई, लुफीको हेर न हामी
हामी दुईजना आउँदा हाम्रो हाइट डजन्ट म्याटर हो नि फेरि।
हाइट डजन्ट म्याटर के गर्नु, अनुप तिमी सानो भइहाल्यो होइन। अब अलिकति भए म हर्लिक्स कर्नफ्लेक्सहरू खाएर त अगाडि हो है ल।
केटीहरूलाई अलिकति म्याटर हुन्छ है।
के गर्नु अब हामीलाई त पुरा म्याटर गर्छ नि हाइट त।
त्यही त, यतिको हाइट छ कि गाइस मेरो, तर यसो गर्नु छ नि
अब यति भनेपछि
रिल्याक्स
बराबरै होला है।
यति भन्दाखेरि को को जलेको जलेको होला है लुफी चाहिँ।
होइन होइन होइन, किन म त्यस्तो छैन,
रिल्याक्स रिल्याक्स हिँड्नु होइन, खुट्टा चाहिँ यस्तो गर्दै खुट्टा चाहिँ।
मार्नै त्यसो नि हौ।
सो गाइस चाहिँ रमाइलो भयो। धमिलो पा 19 डिसेम्बर नभुल्नु होला, त्यही है।